Good morning. So म चाहिँ बेबसँग हामी कहाँ जान्छु बेब?
Morning walk on a scooter.
म चाहिँ वाक जान्छु भनिरहेको थिएँ, बट बेब इन्सिस्टेड म तिमीलाई छोडिदिन्छु।
So he wants to go to Basantapur.
walk छोडिदिन्छु।
So I suggested that I drop him off there and he comes back walking.
Wow, तिन तनापुर घाममा म वाकिङ आउने अब।
अनि त्यहाँसम्म घाममा वाक गरेर त्यहाँबाट फर्किनु भन्दा त एटलिस्ट त्यहाँबाट फर्किनु।
ल ठिक छ, ठिक छ, thank you. अब हामी बसन्तपुर जान्छौँ होइन, will go take a walk उता अनि will see there होइन। आज बेब is riding किनभने यसपछि माइत जाँदैछ हो। She'll drop me off Basantapur. मैले चलायो भने यो हेलमेट मलाई फिट हुँदैन, मेरो टाउको लास्टै ठुलो छ, मेरो फेरि अर्को अर्को हेलमेट बोक्नुपर्छ अनि पछि म फेरि हेलमेट बोक्दै फर्किन is like, so yeah let's go.
यो के पेन्ट गरे होला के बाटो?
खै पहेँलो कुकुर जस्तै
येल्लो, रेड र पर्पल पनि कसैले कलर कम्बिनेसन बनाउँछ? कालो पेन्ट गरिदियो हुन्थ्यो नि यार।
बारमा लाइक येल्लो छ क्या, यहाँ त कालो ठिक छ यार। आजको दिन चाहिँ एकदमै दामी छ, बब्बाल छ है। के
जावलाखेलबाट क्लियर डेमा त हिल्स क्या नजिक देख्दो रहेछ।
दामी देख्छ नि। टुडे is Saturday and एकदमै रमाइलो हुन्छ आजको दिन जस्तो फिलिङ आइरहेछ दिन देखेर।
रमाइलो हुन्छ गाइस, रमाइलो भयो।
बब्बाल।
सागरमती
खासमा बागमती सफाइ हो है।
त हानिहालेको हो। ल म
फेरि एक राउन्ड घुम्यो के हामी।
बागमती देखाउन ल्याउँदैछु बिहान बिहान।
होइन दामी त दामी देख्छ कि, ल हेर न ल, होइन अगाडि हेर तिमी। सरी
म दामी चलाउँछु कि म आँखा चिम्लेर चलाइदिउँ,
भयो
आफै चलाइदिउँ।
भयो, बवाल देखेछ यहाँ। मर्निङ।
राइडिङ यार,
ल ल जाउँ जाउँ, यहाँ लेफ्टबाटै हो। आँखा चिम्लेर चलाइ, डिरेक्सन थाहा छैन, आँखा चिम्लेर चलाउने। ओ बाबु, ओ बाबुवा,
डिरेक्सन थाहा हुनु पर्दैन नि दामी राइडर हुनु।
आँखा चिम्लेर चलाउनलाई। ल ठिक छ, ल ल राइट जाने यहाँबाट,
तर मेरो राइडिङ स्किल चाहिँ दामी छ है। यहाँ यो कुकुरले चाहिँ मलाई किन किन, oh my God,
right जाने, यहाँबाट जाने हो, यहाँबाट आँखा चिम्लेर राइट भनेर पनि गएन हौ।
oh my God, oh my God, म घुमाइदिइहाल्छु नि, तिमी टेन्सन नल्याउनु।
लेफ्ट अब यहाँबाट।
ल हेर, खुट्टा तल नराखिकन टर्न गरेको मैले।
ल ठिक छ, दामी। ल तिमी त मोटो जिबीमा हुनुपर्ने हो, मोटो जिबी हुन त मेन रोड गए पनि हुने हो होइन, तर अब त्यही हो यो आउने बाटो।
हुनुपर्ने हो नि।
ल यहाँ पुरै यस्तो भइसक्यो, अब त्यहाँ ल्याम्मै खस्यो भने त झऱ्यो भने त झऱ्यो नि त। ल यो के राख्यो यो हेर,
के भयो, के गर्ने,
कामै छैन, कसले कुदाएर आउँछ यस्तो बाटोमा यार। स्पिड ब्रेकर जतिसुकै आयो, म त कुदाउँदिनँ त्यस्तो होइन।
नकुदाओस् भनेर। ओ my God, चेपाइ मेरो मुटु भार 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 भइरहेको छ उसको पछाडि बस्नु। कहाँबाट जाने
त्यो त म लास्टै ह्यान्डसम भएकोले मुटु भार भार भयो नि, कहाँ मैले चलाएर हो। जहिले यतिको खाली हुनु नि काठमाडौँ यार।
है?
ल यहाँबाट राइट जाने हो, हामी पिछेको बाटो जान्छौँ बसन्तपुर।
यो कस्तो मर्निङ वाक हो के? एकछिन अङ्कल,
अय्यो। सो अब यहाँबाट अलि अगाडिबाट माथि लेफ्ट लिएर माथि उकालो चढ्छौँ। इधर से लेफ्ट एन्ड उकालो, लेफ्ट लेफ्ट। ल भयो, ल भयो, चलाउँदैन तिमी तिमी।
म आफ्नै दुनियाँमा
यो लेफ्ट भयो। आज लास्टै घुमायो मेरो बुबुले।
घुमाउन लाउने भनेपछि
यस्तो यसरी त नघुमाऊ हो, घुम्नु छैन मलाई यसरी।
कसरी?
अहिले यहाँ विटनेस छ है, विटनेस छ बेब, विटनेस छ, मैले खिचिरहेको छु भन्न पाउँदैन।
अनि पछि एडिटमा हेरौँ न, उडाइदिन्छु है, उडाइदिन्छु।
एडिटमा हेरौँ। अब यहाँबाट लेफ्ट जाने हो,
Like I said, my scooter needs major TLC.
Left जाने हो होइन। अब यहाँबाट राइट जाने हो।
कस्तो कन्डिसनमा छ मेरो स्कुटर?
म बनाइदिन्छु, दामी बनाइदिन्छु। यहाँबाट सिधा ल,
सिधा भनेको त ल हेर, दुईटा बाटो छ, दुईटा बाटो चाहिँ सिधा भन्छ भने भित्तामा के ठोकिन्छ म?
यहाँबाट सिधा के, यो सिधा देख्ने बाटोमा जाने हो नि, लेफ्ट जाने हो, लेफ्ट।
I'm here for
कर्टिजोल रिलिज भयो मेरो बेबीको।
Cortisol release भइसक्यो।
बिहान ग्वारमरी खाएर ल्याम्मै झारिदिउँ न त कर्टिजोल अनि dopamine.
I came here for oxytocin, not cortisol.
Oxytocin सोसिन सब निकालिदिउँ न त बेब। हामी यस्तो साइडमा स्कुटर पार्क गरेर हामी एक वक लिन्छौँ। त्यही लेफ्टमा there is a parking spot. चोछेमा आउनुहुन्छ भने तपाईँहरू यहाँबाट लेफ्ट जाने।
GoPro लिनु पर्ला है, गोप्रो।
ए,
गोप्रोले गोप्रो मुखमा देखाउन ऊ।
यहाँ पार्क के
कहाँ पार्क गर्ने यहाँ पछाडि?
यहाँ उता पार्क गर न, त्यही
यसो देखाउनु।
गोप्रो लिएर के गर्ने?
गोप्रो लिएर होइन,
अँ यता
ठाउँ सिधा पार्नु पऱ्यो नि त बुबु, सिधा पार्क गर्न हो कि होइन?
के लिनु पर्यो अरे गोप्रो?
नआउँदाखेरि अब राइडर केरी म भन्ने च्यानल निस्किन्छ मेरो।
अनि यहाँ गोप्रो ठुस्ने यतातिर, यता गोप्रो ट्याक्क राख्ने हो माउन्ट। दामी हेलमेट किन्नु पऱ्यो यार, यस्तरी हेर्नु फोटो एउटा। So I really love this place, Basantapur, घरि Lalitpur
Every time I come here, it's fun.
है। हुन्छ,
Once the day kicks in, you start to see what Kathmandu is all about.
सुरु हुन लागिसक्यो त्यहाँ होइन
But I've always felt like if Kathmandu and Lalitpur were two people, Lalitpur would be an introverted, chill person, and Kathmandu would be like this extroverted, rave person.
है। Basantapur is always my favorite. हामी चाहिँ काठमाडौँबाट भएकोले होला।
They have crystals also.
Pep चाहिँ एकदम फन्ड अफ क्रिस्टल।
यता यहाँ एयरपोर्टमा गएको।
साउन्ड त केही पनि आएन, पछि एडिटिङमा राखिदिने हो कि। यो हो नि त पारा। मर्निङ क्लेन्स भयो नि त, कस्तो खर्रो आएको।
That's it.
तर के स्टोन चाहिँ थाहा भएन,
यो अलिकति फ्यान्सी स्टोन भन्छ कि।
I think this is fake though.
fancy store भन्छ अरे है,
Opal.
हजुर, ओपल। अँ, ओपल, तर यो चाहिँ अर्कै खालको कि।
Synthetic opal.
अँ,
फ्यान्सी ओपल।
3000 दिनु। तपाईँले हेर्नु ढिक्का ढिक्का यो राम्रो A1 quality.
के देखाउ त यहाँ, खै हेरौँ त। What is this?
It's called fool's gold, it's called pyrite. And it's supposed to attract abundance into your life. And this is a good piece actually.
कति दिनुहुन्छ तपाईँ?
500 दिनु दाइ, 500। पाइराइटले हेर बोनी गराइदिइरहेछ है तपाईँको।
त्यो त हो, त्यो ढिक्कै कहाँबाट आयो त नि बाह्र सयमा हो।
अबन्डेन्स है त, अबन्डेन्स आइरहेछ त।
दिदीसँग आयो भने 3500 जाने पाइराइट 1300।
1300मा उठायो।
But I've wanted to get a pyrite for the longest time. But this is actually one of my favorites. It's not a crystal, it's a semi-metal.
Share some knowledge. अघि के भन्यो अरे, पाइरेट्स ओन गऱ्यो भने के हुन्छ अरे?
This is supposed to bring in a lot of abundance if you carry it with you. Carry this and citrine for wealth and abundance and stuff like that. And मलाई यो देख्न साथै क्या राम्रो लाग्यो कि दाइले भनेको पनि ठिकै हो। Usually the pyrite that's found in other stores have these very fine dust भएको साइड होइन, it looks like यसको त्यो चार्मै गइसकेको हुन्छ। Hopefully this turns out to be lucky for the both of us. Kiss it, kiss it. Okay.
हामी अब बसन्तपुरको मरु गर्ने स्थान एक राउन्ड घुमेर म हराउँछु भनेर बाबुले पुरै हात समातेर
2025, ruled by Mars, ruled by Hanumanji.
सबजना दर्शन लिउँ यहीँबाट हाम्रो हनुमानजीको। यो पार्ट चाहिँ दामी रिकन्स्ट्रक्ट गर्यो। That part is still under construction. I'm scared of birds here. Scared of pigeons. I don't like smoking.
So you can't be near birds that are flapping their wings.
Yes.
This is really sad because I really like birds, but उहाँ चाहिँ डराउनुहुन्छ।
Yes, and our famous Kal Bhairav. Yes. गरेर यस्तो। It's been a while. Feels good to be back. We'll be going there and we'll be having
Tea and gwarmari.
Yes. यो चाहिँ म हुर्केको रोड हो। This is called Water Toll.
Like back in his hometown.
Yes. जुगल दाइ चाहिँ पुरै त्यहाँ वेट हान्दै हुनुहुन्छ। यस.
एक घन्टा लाग्छ नि।
कहाँबाट यहाँ एक घन्टा
भिक्स
सो यो main.
This is what we mean by the middle path. स्कुटरमा मर्निङ वाक आउने, एकछिन यसो हिँड्ने, ग्वारमरी खाने, हिँडेर फर्किने।
यस, एउटा खाएर देखाइदियो हुन्छ। यहाँको चिया कस्तो लाग्यो?
बबाल।
This is our second round. Popcorn खाए जस्तै पक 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 खाइ सकिन्छ। We just stopped by this cafe, Khushi Cafe भन्ने यहाँ बसन्तपुर।
हामी मर्निङ वाक र ग्वारमरी खाएर खुसी छौँ।
अब खुसी आमा खुसी क्याफेमा आएर
My mom jokes are kicking.
Cutie देखिरहेछ।
Cutie भएर, ब्युटी भएर, सिजन हेरेको हेरे, सिजन हेरेको हेरे।
Now we are heading back home. Walk गर्दै जान्छु भनेर बसिरहेको, तर इमर्जेन्सी सिचुएसन भयो होइन, यति बेला ठिक छ, we shouldn't risk it. बरु घर जाउँला, वक कुनै दिन गरौँला। Let's go. आज प्यासेन्जर प्रिन्स भएछु म। म अब चुप लाएर बस्छु, मेरो बुले मलाई पुऱ्याइदिन्छ। I will not give her any directions. So let's
At your own risk. When I'm traveling with you, I tend to turn my brain off, which is a good thing and a bad thing. But if I need to, I can get through places using my own brain cells.
But yeah. ल अगाडि अगाडि हेरेर ब्रेन सेल्स युज गर्नु, आँखाको सेल्स
म हेर्नै पर्दैन कि बाइक चलाउन, म यसरी पनि चलाउन सक्छु नि।
भयो भयो भयो। त्यो ओइ धारा एकचोटि हेर्नु पर्ने यार।
यही हो नि बाटो घर जाने।
म केही भन्दिनँ, म हजुरले मलाई घर पुऱ्याउनुहुन्छ। म आज प्यासेन्जर प्रिन्स हो। आज दिन चाहिँ बवाल हो कि, दिन चाहिँ बब्बाल छ क्या। अब जस मैले केही भन्दिनँ भने चाहिँ बु अवेर भएर चलाइरहेको छ जस्तो लाग्यो एकदमै। त्यो म brain मलाई त्यो कुपन्डोलको बाहिर रोडसम्म छोडिदेऊ न, हुन्न?
My brain cells are at work.
त्यति त्यति भयो भने वक गर्न सकिन्छ, अलिकति भयो भने वक हुन्छ। त्यसमा हेर्दै हिँडेर छ भने पठाइदिएर हौ वेबले त। आहा, दिन चाहिँ आज बब्बाल छ कि, आज गुड छ कि।
है? Good day.
पानी पर्न पर्न लाग्छ, अब
पर्छ आज।
नपरोस्, आज लुगा धुनुपर्छ। सो बेबले मलाई यता चोकसम्म छोडिदिन लाग्छ होइन, अगाडि हेरौँ अगाडि।
म हेर्नै पर्दैन कि।
ल ल भयो भयो भयो, जाउँ त्यहाँ अगाडि हेरेर चलाउ त्यहाँ।
म
ल यसरी हेरेर राखिदिन्छु म बरु। Oh yes, we are back in Lalitpur. मुला स्वाट्ट टिपेर लाने, मुला स्वाट्ट टिपेर लड्नु पर्ने थियो रे। ओइ
कस्तो?
ल अब यो साइडमा रोकिदिन्छु होइन, अब बुमाई त जान्छ, म चाहिँ अब घर जाने। I will get some work done.
Hopefully we'll meet पछि ठिकैको जाने बेला I'll definitely give you a call, baby.
I miss you.
I miss you more. Bye bye.
Bye, boo boo.
Bye.
Bye. Take care.
Vanilla cheesecake from European Bakery.
My favorite.
Yes, पग्लिन्छ हौ।
Thank you so much. And now I'm going to devour it.
How will it taste? Oh no.
I could OD on this.
Not.
You're seriously missing out in life.
Yes.
Oh, look at the bird. Such a beautiful bird.
Love bird.
I don't know.
हेरिरहेको छु।
So, look.
Oh yes, love bird. Love bird भन्छ नि यसलाई।
Wait, I've never seen it come that up close.
ओए।
Anyways, if you haven't tried the vanilla cheesecake from European Bakery, you're really missing out in life, because this gives me hope, because I've tried so many cheesecakes in my life and half of them have made me want to puke.
है?
Like, I don't know, it's just like so thick and it's just not so appetizing. And we want it,
Oh, we tried one एउटा cheesecake के त।
and it gives me hope for matcha latte. Somewhere out there, there's a matcha latte that's going to make me feel like this cheesecake. It's just that I haven't tried the right matcha latte.
Thought I would buy her some cheesecake because she loves them. अनि
This tastes like some
दामी छ।
childhood chocolate cake.
It's really good, tastes really good with black coffee. माया त माया हो। So babe, what's your agenda today?
I have to visit Hariyar Bonko Cafe. We painted the counters a little dark beige, desaturated dark beige. Now I think we move on to decor. We're also considering keeping carpets there, but we had a big debate on that because त्यहाँनिर अलिकति flooding issues चाहिँ हुन सक्छ, worst case scenario, so I'll keep you updated if we decide.
Yeah, so we'll go there, होइन? We'll shoot the progress के भइरहेछ last time र अहिलेको। अनि I'm planning to make like a tracker for the cafe.
He's really good with numbers.
Ka-ching! SLC मा 99 हानेको मान्छे हो कि म। त्यसपछि जिन्दगीमा 99 भने कहिले पनि आएन। हुन त ग्रेडिङ सिस्टम भयो त्यसपछि।
Good enough.
एसएलसीमा 99 हाने हो म। मेरो एसएलसीको रिपोर्ट कार्ड यहाँ स्क्रिनसट गरेर राखिदिन्छु। 99 हाने हो गाइज। फर्स्ट टर्मिनलमा फेल भएको म मान्छे, 2 आएको मान्छे। Literally I got so bullied by the teachers होइन, तर मैले देखाइदिएँ। 100 आउँथ्यो कि, तर मलाई फिक्स थाहा थियो कि मेरो एक मार्क्स काट्छ भनेर कि। यस्तो दामी गरेको थिएँ कि मैले होइन, ह्यान्डराइटिङ पनि बब्बाल के, एकचोटि पनि नकाटिकन कसैले पनि पत्याएन कि यो केटोले 99 ल्यायो भनेर।
मैले त पत्याएँ।
तिमी त पत्याउनु परिहाल्यो नि, तिमी नपत्याए कसले पत्याउँछ त?
मैले सोधेको because I literally didn't study anything for SLC क्या। मैले केही नै पढेन क्या एसएलसी बेला। होइन, मैले साँच्चै पढ्दै पढेन क्या। म कसरी पास भएँ मलाई पनि अचम्म लाग्छ है।
कसैले विश्वासै गर्न नसक्ने गरिकन नम्बर ल्याए।
उसलाई सोद्धाखेरि कि एसएलसीको टाइममा तिमीले पढ्यो, मैले त केही पढेको छैन भनेर भन्दा, ए म त केही पनि पढेको छैन, म त केही नै आउँदैन, म त छोडेर आउने हो खाली खाली भनेर भनेको मान्छेको 99।
सो के भयो भने चाहिँ म चाहिँ पहिल्यैदेखि प्रिपेयर हुन्थेँ।
Scorpios.
म पहिल्यैदेखि प्रिपेयर हुन्थेँ, लाइक 2-3 मन्थ्स अगाडिदेखि नै I was preparing myself. Last exam टाइममा के गर्ने, रिभिजन गर्ने हो, झ्याउला नपढ्ने हो होइन, जति आउँछ त्यति लेख्ने हो। पुरै स्केलले तानेर अन्डरलाइन गरेर हुन्छ नि, टक्क गरिकन ब्युटिफुल बनाएर आयो कि पढ्नुपर्छ। हो, कहाँबाट हामी एसएलसीको कुरा गर्न थाल्यौँ यार? म म्याथ्समा खतरा छु भनेर क्या, म म्याथ्समा बवाल छु भनेर।
ADHD.
हाम्रो एजेन्डा आजको भनेको hopefully we'll edit the video as well and vlog. We are planning to post as much as we can, होइन?
Thank you so much for everyone who subscribed so far. You're the G.
Yes. So, okay, bye.